नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ आजका हाइलाइट्सबाट। संविधान संशोधन प्रस्ताव फिर्ता लिन एमालेको माग, कुनै पनि हालतमा फिर्ता नहुने कंग्रेस सभापतिको जवाफ। सहमति खोज्न संसद बैठक पुस 4 गतेसम्मका लागि स्थगित। कालो धन लुकाउने क्रम बढ्यो, नेता कर्मचारीहरुले बुझाएको सम्पत्ति विवरणको पनि अध्ययन नहुँदा भ्रष्टाचार मौलाउँदै, राजनीतिक इच्छा शक्ति नहुँदा सम्पत्ति शुद्धिकरण विभाग निकममा। 10 वर्षमा 10,000 मेगावाट बिजुली भन्ने नाराका साथ काठमाडौँमा ऊर्जा सम्मेलन सुरु। भारत, चीन, दक्षिण कोरिया, जापान, नर्वे लगायतका देश सहभागी। साउथ चाइना सीमा रहेको विवादास्पद टापुमा चीनद्वारा सैन्य रक्षात्मक प्रणाली तैनात। चिनिया कदमले अमेरिकासँगको सम्बन्ध थप जटिल हुने संकेत। र एसीसी अण्डर 19 एसिया कपको पहिलो खेलमा नेपाल श्रीलंकासँग 1 रनले पराजित। नेपाल भोलि भारतसँग भिड्दै।